मानव बस्ती क्षेत्रमा खुला रूपमा हिँडिरहेको चितुवालाई एक महिनापछि नियन्त्रणमा लिइएको छ। कपिलवस्तुको कृष्णनगर नगरपालिका वडा नम्बर 6 श्रीनगर गाउँमा वन कर्मचारीहरूको सहयोगमा वयस्क भाले चितुवा नियन्त्रणमा लिइएको हो। चितुवा राष्ट्रिय निकुञ्जका 2 र गौतम बुद्ध डिभिजन वन कार्यालयका 5 गरी 7 जनाको टोलीको 11 दिनको अथक प्रयासपछि खुला रूपमा गाउँ बस्तीमा हिँडडुल गर्ने चितुवा नियन्त्रणमा लिइएको डिभिजन प्रमुख राजु छेत्रीले बताउनुभयो। चितुवाले गाउँ बस्तीमा रहेको नीलगाई र त्यसका बच्चा, बाख्रा लगायतका घरपालुवा जनावर खाएको र चितुवाले गर्दा गाउँमा विगत एक महिनादेखि त्रास फैलिएको कपिलवस्तु साझेदारी वनका अध्यक्ष गङ्गेश नाथ तिवारीले बताउनुभयो। चितवनबाट आएको निकुञ्जका दुई प्राविधिकहरूले बुटहनिया र श्रीनगर गाउँमा 11 दिन अघि क्यामेरा जडान गरेर चितुवाबारे विवरण सङ्कलन गरेका थिए। त्यसैका आधारमा खोरमा बाख्रा राखेर जालमा पारेर चितुवालाई आइतबार राति 8 बजेतिर नियन्त्रणमा लिएको थियो। खोरमा उफ्रिँदा चितुवालाई सामान्य चोट समेत लागेको र उपचारपछि बाँके पठाइने डिभिजन प्रमुख छेत्रीले बताउनुभयो। चितुवा 6 देखि 7 वर्षको रहेको वन कर्मचारीले बताउँछन्।